रोमानिया छोडेर आएको स्पेन पनि आज 1 महिना 28 दिन भइसक्यो है। स्पेनको बसाइ ठिकै छ भन्नुपर्छ, चलिरहेछ, सुख दुःख होइन, सबै कुरा जिन्दगीमा सङ्घर्ष गर्दै लड्दै पड्दै अगाडि बढिँदैछ। स्पेन आएसँगै धेरै कुराहरू उतार चढावहरू छ जीवनमा, धेरै कुराहरू सिक्ने मौकाहरू, धेरै कुराहरू नयाँ परिवर्तनको कुराहरू आफ्नो जीवनमा भइरहेको छ। अब काम गर्ने सिलसिलामा चाहिँ अब तपाईँलाई काम खोजिरहेको छ, काम पाइएको अवस्था छैन। अब दुईजना म र भाइ आएको थियौँ, तपाईँहरूलाई पनि थाहै छ, तपाईँहरूले फलो गरिराख्नु भएको छ भने अभियसली तपाईँहरूले हेरिराख्नु भएको होला होइन, हरेक भिडियोहरूमा, इन्फर्मेसन भिडियोहरू या मेरो डेली लाइफ ब्लग्सहरूमा हेरिराख्नु भएको छ होला, फलो गरिराख्नु भएको छैन। त्यही आउने कन्डिसनमा सुरुमा हामी मालागामा थियौँ, मालागाबाट आयौँ। मालागामा अपर्च्युनिटीहरू खोज्यौँ, त्यहाँ नभेटेपछि अलिकति ठुलै सिटीमा जाउँ न भन्ने एउटा सोचले गर्दाखेरि हामी यहाँ बार्सिलोनाको छेउमा टोरोसा भन्ने ठाउँमा छौँ, यहाँ आएको छौँ। यहाँ आएसँगै काम पनि पाइयो होइन, अवसरहरू पनि भेटियो। यहाँले ठुलो सिटी, धेरै मान्छेहरूसँग चिनजान गर्ने मौका पाइयो, अझ धेरै यहाँ सेवा सुविधाहरू लिने मौका पनि पाइन्छ यहाँ। अब त्यहाँ मालागा भनेको अलिकति सानो सिटी थियो, त्यहाँ तपाईँलाई अब स्कुलहरूदेखि लिएर होइन ल्याङ्ग्वेज क्लासहरू लिनलाई स्कुलहरू त्यति पर थियो, धेरै सेवा सुविधाहरू, अब इभन क्राउडहरूदेखि लिएर धेरैजना अब पब्लिकहरू भनौँ होइन, इभन धेरै कम्युनिटीको मान्छेहरूसँग भेटघाट नहुने, अलिकति कम्युनिकेसन नहुने, कम सानो ठाउँ थियो भन्न खोजेको होइन। यहाँ आइसकेपछि धेरै मान्छेहरूसँग धेरैजनाको आफ्नो स्ट्रगल, आफ्नो यहाँ काम गराइ शैली, यहाँको वातावरणहरू बुझ्ने मौका पाइएको छ। र यहाँ आउने बित्तिकै भाइले काम पनि पाएको थियो फ्रुट एरियामा, र ऊ केही दिन काम गराएर, त्यो चाहिँ बङ्गालीको फ्रुट एरिया थियो। अब यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि काम गराउने सिस्टममा उहाँहरूलाई अब चित्त बुझ्यो भने, अब राम्रो लाग्यो भने काममा लङ टर्मसम्म राख्ने, नभए अब त्यस्तो उनीहरूलाई अलिकति राम्रो लागेन, काममा अलिकति उनीहरूलाई ठिक लागेन या केही कुरा बाध्यतावश अब या कारणवश अब अलिकति हुन्छ नि, अब थर्ड पर्सन मान्छेलाई उनीहरूले ल्यायो भने होइन, उनीहरूकै अब तपाईँलाई कम्युनिटीको मान्छेहरू ल्यायो भने यो हामी अब नयाँ मान्छेहरूलाई निकालिदिने त्यस्तो पनि हुँदो रहेछ। भाइलाई पनि त्यही भयो कन्डिसनमा, एक दिन काम गऱ्यो, 20 युरो जस्तो दियो, त्यस पछाडि कन्ट्याक्ट गर्छु फेरि काम पऱ्यो भने भनेर भाइलाई कामबाट क्यान्सल गराइदियो। र त्यस पछाडि हामी फेरि निरन्तरता काम खोज्दै ओर्दै हिँडिरहेको थियौँ। अहिले रिसेन्टली भाइ चाहिँ काम गर्दैछ, 3-4 दिन भयो होटल लाइनमा काम गर्दैछ, अहिले ठिकै छ। अब पाकिस्तानीको होटलमा काम गर्दैछ, दुनरमा होटल एन्ड कबाबमा काम गर्दैछ, ठिक छ। अब यसरी नै होइन, जे होस् यहाँ अपर्च्युनिटीहरू भेटिँदैछ भन्न खोजेको मैले होइन। अपर्च्युनिटीहरू भेटिने सम्भावना पनि हुने रहेछ, यहाँ भेटिने पनि रहेछ ठुलो सिटीमा, ठुलो ठाउँमा होइन। त्यही हो, अब केही टाइम चाहिँ अब तपाईँलाई स्ट्रगल चाहिँ गर्नै पर्ने रहेछ, केही टाइम भन्नाले लङ टाइमसम्मै यहाँ अब तपाईँलाई, किनभने यहाँको च्यालेन्जेस भनेको जबसम्म कार्ड हुँदैन हामीसँग, अभियसली यहाँको पेपर, यहाँको टिआरसी कार्ड हुँदैन तबसम्म चाहिँ स्ट्रगल गर्नै पर्ने रहेछ होइन, स्ट्रगल हुने नै रहेछ भन्ने मैले बुझिसकेको छु। अब त्यस्तै तपाईँहरूले यहाँ कतै काम पाएर, दिगो काम पाएर, दिगो राम्रो साउ भेट्नुभयो भने चाहिँ लङ टर्मसम्म काम पनि हुने रहेछ, चल्ने रहेछ। त्यस्तो ठाउँहरूमा, त्यस्तो एरियाहरूमा चाहिँ राम्रो साउ परिदिएर या अलिकति चल्ने ठाउँ परिदियो भने, अलिकति क्राउड एरिया परिदियो भने त्यस्तो ठाउँमा चाहिँ लङ टर्मसम्म काम पनि पाइने रहेछ होइन। त्यस्तो ठाउँमा पाइदियो भने चाहिँ दिगो हुन्छ होइन, लङ टर्मसम्म हुन्छ, एउटा राम्रो रिलेसन बनाउन सकिन्छ। अब एक महिना एउटा ठाउँमा काम गऱ्यो, त्यहाँको अब बुझिन्छ, अर्को ठाउँमा फेरि काम गर्दाखेरि अब अर्को वातावरणमा हुन्छ, त्यसपछि त्यो भइसकेपछि दिगो हुँदैन होइन, लङ लास्टिङ हुँदैन। अब यहाँको इन्भाइरोमेन्टै त्यस्तै रहेछ होइन, यहाँ अब त्यही तरिकाले कामहरू चल्दो रहेछ। आज यो मान्छे मन पऱ्यो भने यसलाई अब दिगो राख्ने मान्छेहरूले दिगो राख्छन्। अब किनभने एउटा मान्छेलाई काम सिकाएर, उसले भाषा सिकेर, काम सिकेर त्यहीँ गरिरह्यो भने साहुहरूलाई पनि सजिलो हुन्छ कन्भर्सेसन गर्न, त्यो मान्छेको व्यवहार, त्यो मान्छेको बानी बुझ्छ होइन। नयाँ मान्छे राख्नुभन्दा पुरानो मान्छेलाई प्राथमिकता दिन्छ। सो यहाँ एक ठाउँमा टिक्न पाइयो भने चाहिँ, एक ठाउँमा छिरेर राम्रो काम गरेर राम्रो साहुसँग सम्बन्ध बनाइयो भने चाहिँ लङ दिगोसम्म चल्ने एउटा हुँदो रहेछ यहाँको इन्भाइरोमेन्ट, मैले बुझ्दैछु होइन। सो यस्तै छ यहाँको तपाईँलाई टफ सिचुएसन छ काम पाउनलाई, काम खोज्नलाई होइन। अब धेरैजनाले अब यो मार्चदेखि अलिकति समर लागेपछि चाहिँ कामको अपर्च्युनिटीहरू अझै खुल्छ, अवसरहरू पाइन्छ भन्नुहुन्छ। मलाई पनि अब हेरौँ आशा छ, किन भन्दाखेरि अलिक गर्मी सिजनमा चाहिँ क्राउडहरू अलिकति निस्किने बाहिर, घरबाट निस्किने बाहिर, बाहिर खाना खाने होइन, बाहिर घुम्ने, अझ टुरिस्टहरू धेरै आउने।
होइन, नाइटसम्म कामहरू चल्ने, घुम्नेहरू, नाइट लाइफ, अब तपाईँलाई नाइटमा घुम्ने होइन, त्यस्तो हुने रहेछ यहाँको इन्भाइरोमेन्ट होइन। अब नाइटमा अलिकति वेदर डाउन हुन्छ, कुल हुन्छ, अनि नाइटमा निस्किन्छन् मान्छेहरू, चिल आउट गर्छन्, ह्याङ आउट गर्छन् होइन। अब युरोपमा त्यही त हो, विस्की बियरहरू खान्छन्, रमाइलो गर्छन्, कोल्ड ड्रिङ्क्सहरू खान्छन् होइन। त्यो भइसकेपछि दुईवटा सिफ्ट चल्ने रहेछ, डे र नाइट चल्ने, या तपाईँलाई त्यसरी चलाउने रहेछ होइन। त्यो भइसकेपछि मान्छेहरूको आवश्यक पनि पर्ने मलाई सम्भावना छ। ठुलो सिटीहरूमा क्राउड भएको ठाउँमा चाहिँ तपाईँलाई यो मार्चदेखि चाहिँ काम पनि हुन्छ जस्तो मलाई सम्भावना छ। त्यो भइसकेपछि हेर्दै जाउँ, काम पनि पाउन सकिन्छ, पाइन्छ पनि। अब एग्रिकल्चर सेक्टरमा चाहिँ कस्तो छ भन्दाखेरि सिजनेबल काम हुन्छ र तैपनि तपाईँलाई अब होइन, अब त्यो फ्रुट जबसम्म छ टिप्ने काम 2-3 महिना 1 महिना तबसम्म काम हुन्छ, अनि फेरि तपाईँलाई बसाइन्छ, अनि फेरि अब उसको काम कहिले सुरु हुन्छ त्यहाँदेखि फेरि गर्नुपर्छ। त्यस्तो हुँदो रहेछ। तपाईँलाई कन्टिन्युटी काम भइरहँदैन, या तपाईँलाई उसले कन्ट्र्याक्ट लिएको छ भने कन्टिन्युटी काम गराउन चाहिँ तपाईँलाई एग्रिकल्चरमा कन्टिन्युटी काम दिनलाई चाहिँ जस्तै कन्ट्र्याक्ट लिएको छ धेरैवटा तपाईँलाई सेक्टरको, जस्तै अब स्ट्रबेरी फार्मको या तपाईँलाई ओलिभ फार्मको होइन, यस्तो कन्ट्र्याक्टहरू लिएको छ भने उसले आज यहाँ गराउँछ तपाईँलाई होइन, अनि त्यो यो काम सिधैपछि अर्को ठाउँमा गराउँछ, हो त्यसरी चाहिँ तपाईँलाई कन्टिन्युटी काम चल्छ। त्यस्तो गऱ्यो भने तपाईँलाई केही मान्छेहरूले चाहिँ काम गर्नुहुन्छ, तर त्यसमा पनि दिगो काम चाहिँ हुँदैन है। स्पेनमा प्रायः दिगो काम चाहिँ पाउन अलिकति गाह्रो छ। होटल लाइनहरूमा पाइयो भने, क्राउड एरिया भएको ठाउँमा पाइयो भने चाहिँ अलिकति दिगो काम हुन्छ, लङ लास्टिङसम्म काम हुन्छ। नभए प्रायः यस्तो तपाईँलाई दिगो लङ लास्टिङ काम चाहिँ मैले देखिनँ क्या। तपाईँलाई सर्टेन टाइम गर्ने, 2-4 महिना 6 महिना गर्ने, अनि त्यस पछाडि फेरि केही टाइम बसाइदिने, त्यस्तो हुँदो रहेछ। अब तपाईँलाई अलिक क्राउड एरिया, अलिक ठुलो होटलहरूमा पाइयो भने चाहिँ लङ लास्टिङ, अब फ्रुट एरियाहरूमा पनि चलिराख्ने हो, डेली युज गर्ने, डेली कन्ज्युम गर्ने कुरा हो नि त। अब सुपर मार्केटहरू भयो होइन, अब कपडा पसलहरू भयो, यस्तोहरूमा चाहिँ अलिक पाउन गाह्रो छ, कन्ट्याक्ट चाहिन्छ। यस्तोहरूमा पाइयो भने पनि दिगो काम हुन्छ तपाईँलाई। फ्रुट एरियाहरूमा पनि अब डेली मान्छेले कन्ज्युम त गर्छन् भेजिटेबल फ्रुटहरू त, यस्तो फ्रुट एरियामा पाइयो भने पनि अब तपाईँलाई कामहरू हुन्छ, दिगो हुन्छ, तर काम चाहिँ पाउनु पऱ्यो क्या होइन, काम चाहिँ पाउनु पऱ्यो। त्यो यो काम पाउनको लागि अब क्राइटेरियाहरू मैले भनेँ नि तपाईँलाई, अब त्यस्तै हो। अब कोही मान्छेहरूले तपाईँलाई भनिदिनु पऱ्यो, सिफारिस गरिदिनु पऱ्यो, या आफैले गएर खोजेर अब अपर्च्युनिटीहरू लिन सक्नु पऱ्यो। अलरेडी यहाँ कति मान्छेहरू छ अपर्च्युनिटी लिइसक्नु भएको छ, सेवा सुविधा लिइसक्नु भएको छ, काम गर्दै हुनुहुन्छ भनेपछि नयाँ आउने मान्छेहरूलाई अभियसली चुनौती हुन्छ, गाह्रो हुन्छ। त्यही भएर यहाँको अहिलेको टफ सिचुएसन चाहिँ ह्यान्डल गर्नलाई अब यस्तै छ। हरेक मेरो दिनचर्या चलिरहेछ, म पनि काम खोज्दैछु। होप I will, अब म पनि चाँडै भेट्छु होला काम, अब खोजिरहेको छु, आफ्नो इफोर्टहरू लगाइरहेको छु, 100% दिइरहेको छु। सो ठिक छ गाइज, अहिले जे छ ठिक छ। अब 1 महिना 28 दिनको बसाइमा धेरै कुराहरू सिक्न पाइयो, धेरै कुराहरू बुझ्न पाइयो, अझै लाइफलाई नजिकबाट बुझिँदैछ, त्यसमा खुसी छु म। हस् त गाइज, हुन्छ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला। र मेरो आजकल धेरै जसो लाइभ पनि आइरहेको हुन्छ, म लाइभमा पनि हुन्छु, त्यही भएर चाहिँ अहिले अलिकति म भिडियोहरूमा पनि त्यति आएको छुइनँ, लाइभ हालिरहेको हुन्छु म। तपाईँहरू पनि लाइभमा इङ्गेज हुन सक्नुहुन्छ, लाइभ आएको बेला नोटिफिकेसन आउँछ होला। हस् त गाइज, अहिलेलाई यति नै। Love you all guys, bye bye.